नमस्कार, म चित्रकार सुमन रिजाल। हुन त चित्रकार नभनिहालौँ होला, कला क्षेत्रमा कदम राखेको धेरै भएको छैन, तैपनि चित्रकार सुमन भन्दा केही फरक नपर्ला। मैले बार्डली आर्ट्स कालोपुलमा चित्रकला सिकेको 6 महिना भयो र मैले हालसालै बार्डली आर्ट्स मार्फत नै बार्डली आर्ट एक्जिबिसनमा भाग लिने मौका पाएको छु, जुन आजको मितिसम्म पनि उत्कृष्ट चित्रमा छनौट हुँदै आएको छ। यसो हुँदा आफूलाई चित्रकार भएको महसुस भइहाल्दो रहेछ। शनिबारको दिन थियो। म एक्जिबिसन सकेर फर्किँदै थिएँ। शनिबार भने मान्छेहरू धेरै आउने भएकाले अलि बिजी बिजी नै हुन्छौँ, त्यसैले दिन पुरै थकित गएको थियो मेरो। मेरो घर महालक्ष्मी स्थानबाट थोरै मात्र भित्र रहेकोले मलाई पाटन ढोका हुँदै जान सजिलो लाग्थ्यो। सधैँझैँ म त्यो दिन पनि पहेँलो होन्डाको स्कुटर मजाले चलाउँदै आइरहेको थिएँ। फेरि युएन पार्कनेर खोलावरै जाम पर्छ जस्तो विचार मनमा रुमल्लिरहेको थियो। नभन्दै जाम पर्यो। ह्या मुला, जहिल्यै यही ठाउँमा मात्र जाम पर्छ यार, अलिअलि हो र कहिलेकाहीँ त पुरै आधी घन्टै पर्छ। मैले स्कुटरलाई त्यही रोकेँ। एकछिन कुर्दा पनि जाम खुल्ने छाटकाट नदेखेपछि मेरो साइडमा रहेको सेतो कार अगाडि खाली ठाउँमा स्कुटर लगे र स्टार्ट बन्द गरेर वेट गरे। वरिपरि सबैलाई निहाल्दै थिएँ। मेरो देब्रेपट्टि साइडमा रातो बाइक चढेको एकजना दाई कलमा व्यस्त हुनुहुन्थ्यो। तँलाई पख, तेरो कानको पट्टामा हानेपछि चाल पाउँछस् साला, ऋण लिएपछि तिर्नु पर्दैन, खाएर भाग्छस्। बाफ्रे, दाजुले त बवालै गाली गरे त कुन चाहिँ मोरलाई। मलाई आफ्नो वरिपरिको घटनाहरू निहाल्न मन लाग्ने भएकोले कस्तो कस्तो कुरा सुन्न पर्छ त्यो अरूले सायदै कल्पना गर्न सक्नुहुन्छ होला। यसो आँखा वरिपरि डुलाउँदै थिएँ। मेरो नजर ठिक दाहिनेपट्टिको निलो यामाहा स्कुटरमा चढेको दुईवटी केटीहरूमाथि पर्यो। एउटी पछाडि बसेर बोलेको बोलै थिए भने अर्की बिचरा सुनेको सुनै थिए। मैले उनीहरूको कुरा सुन्न त सकिनँ, तर बोल्ने हाउभाउ हेर्दा चाहिँ उनीहरू बीचको कुराकानीको मुख्य पात्र कोही केटा नै हुनपर्छ भन्ने अनुमान लगाए। दुवैजना मस्की मस्की बोल्दै थिए। ठिक त्यति नै बेला ऊ फरक्क मतिर फर्की। उसको र मेरो आँखा जुध्न पुगेछ। ओहो, कति राम्री। हाम्रो आँखा धेरैमा 2 सेकेन्ड जुधेको थियो होला, तर त्यो क्षणिक हेराइ पनि 2 घन्टाभन्दा बढी लागेको थियो मलाई। मैले उसलाई त्यो 2 सेकेन्डको छोटो समयमा पनि नजिकबाट मजाले निहालिसकेको थिएँ। उसका काला काला ठुल्ठुला आँखा, खैरो कपाल, सर्लक्क परेको चुच्चे नाक, सुन्तले ओठ, ओहो, लाग्थ्यो कि स्वर्गकी परी नै उनै हो। त्यसपछि ऊ फरक्क फर्किहाली, तर त्यसको ठिक विपरीत उसले भने मलाई नजिकबाट निहालिन, या भनौँ मौका नै पाइन। मैले निधार र नाक मुख सबै ढाकिने गरी चोरले जसरी मास्क लगाएको थिएँ, तर पनि मनको झिनो आश, उसले मेरो आँखातिर भने पक्कै नजर डुलाई होली। उसलाई मेरो उपस्थितिले खासै फरक नपारे पनि मैले भने ऊबाट नजर हटाउन सकिनँ। उनीहरूको खासखुस कुराकानी फेरि सुरु भयो। अब चाहिँ पक्कै उनीहरूको कुराकानीको पात्र केटा नै हुनपर्छ। उसको आँखादेखि मसम्मको दूरी टुङ्गिएपछि ऊ हाँस्दै फेरि कुरा गर्नतिर मग्न भई। एकैछिनको पर्खाइपछि उसको र मेरो आँखा फेरि जुध्न पुगेछ। आहा, कस्तो लट्ठ पार्ने हेराइ थियो उसको। मानौ मलाई त एकछिन स्वर्ग अवलोकन गर्न पाए जस्तै भयो।
यतिकैमा अलिकति आँखा डुलाउन खोजेको मात्र के थिए, ऊ मात्रै नभएर उसको अगाडि बसेर स्कुटर चलाउने साथी पनि स्कुटरको साइड मिररबाट मलाई हेर्न प्रयत्न पो गर्दै रहेछ। मलाई अलि अप्ठ्यारो महसुस भएपछि मैले अन्त नजर घुमाएँ। त्यतिकैमा ट्राफिक दाइले सिर्र पारेर सिठी बजाउनु भयो। हेत्तेरी, यो ट्राफिक दाइलाई फेरि अहिले नै सिठी बजाउनु पर्ने? आज त घन्टौँ घन्टा जाम परे पनि खुसी खुसी बस्न सक्थे। के थाहा, यदि त्यसो भइदिएको भए हामीले एकअर्कालाई चिन्ने मौका पाउँथ्यौँ कि। मैले झट्टै स्कुटर स्टार्ट गरेर उनीहरूलाई नै पछ्याउन थालेँ। उनीहरू अलि अगाडि पुगिसकेका भए पनि उसले भिरेको कालो ब्याग मैले ख्याल गरेको कारणले त्यसलाई आधार पारेर अघि बढ्न मलाई सहज भयो। के आश बोकेर उनीहरूलाई पछ्याउँदै थिए मलाई नै थाहा छैन। अर्थ न व्यर्थ गोविन्द गाई भन्छन् नि, हो हो त्यस्तै। अलि अगाडि पुगेपछि दोबाटो छ भन्ने मलाई थाहा थियो। कतै उनीहरू मभन्दा भिन्दै बाटो त जाँदैनन्? कतै हाम्रो यो भेट त्यही दोबाटोले टुङ्ग्याउने त होइन? उसको घर कहाँ होला, कोसँग बस्छ होला? मैले उसलाई मनभरि याद गरे झैँ उसले नि मलाई गरी होला र? यस्तै यस्तै उत्तरविहीन थुप्रो प्रश्नका लहर मेरो मनमा उब्जिरहेको थियो। यतिकैमा दोबाटो आइपुग्यो। मेरो चाहना भनौँ या भगवानको इच्छा, उनीहरूको स्कुटरमा बलिरहेको साइड लाइटतर्फ मेरो नजर गयो। दाहिनेपट्टिको साइड लाइट बलिरहेको थियो, अर्थात् उनी र म दाहिनेतर्फ नै मोडिने रहेछौँ। मेरो मन हर्षले गदगद भयो। त्यो निरन्तर यात्रामा कहिले उनीहरूको अलि नजिक पुग्थे त कहिले फेरि पछि पर्थे। अलि अगाडि पुगेपछि बाटो केही खाली भयो। ऊ उसको साथीसँग कुरा गर्दै मस्किँदै थिए, तर मलाई भने मै देखेर मस्किए झैँ लाग्थ्यो। बाटो खाली भएकोले होला सायद उसको स्कुटरको स्पिड बढ्यो। त्यो बढ्दो स्पिडसँगै मेरो मनको ढुकढुकी पनि बढ्न थाल्यो। मलाई आजसम्म यसरी एकै नजरमा सायद अब कहिल्यै भेट हुन्न कि जस्तो डर महसुस भएको थिएन। सायद उमा चुम्बकीय शक्ति थियो होला जसले मलाई ऊतिर लट्ठ हुने गरी आकर्षित पारिरहेको थियो। अलि अगाडि पुगेर स्कुटरको साइड मिररबाट उसलाई नजर लगाउन खोज्दै थिए। ऊ चढेको स्कुटरको यामाहाको लोगो मात्र बलिरहेको थियो। साँझ परेकोले त्यति क्लियर देखिएन। घाम ढल्किँदै जाँदा उनलाई हेर्ने चाह झन् झन् बढ्दै बढ्दै गयो। कहिले ऊ त कहिले म अगाडि पछाडि गर्दा गर्दै पाटन ढोकासम्म पुग्यौँ। उनको मुहार भने त्यही एक झलक देखेपछि राम्रोसँग देख्न पाइनँ। मनमा कता कता असन्तुष्टि छायो। पाटन ढोकाबाट ऊ कुपन्डोलतर्फ मोडी, म भने सधैँ झैँ पिम्बहल हुँदै घर फर्किएँ। यति छोटो समयमा पनि जिन्दगीभर साथ हुने सपना बुनिसकेको रहेछु मैले। त्यसैले पनि होला उनी अर्कै बाटो मोडिँदा निकै निराश भएको थिए। त्यो क्षणिक भेटले मेरो मनमा यत्तिको गाढा छाप छोडेर जान्छ भन्ने त मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। अझै पनि मैले यामाहाको निलो स्कुटरमा कसैलाई देखेँ भने उनै छे कि भन्ने आभास हुन्छ। त्यही युएन पार्कको बाटो हुँदै घर जाँदा जाममा परे भने फेरि उसँगै भेट हुन्छ कि भनेर आँखाले उसलाई नखोजेको दिन हुँदैन।
हाम्रो फेरि कतै भेट भइहाल्यो भने उसले मलाई नचिन्न सक्छ, तर त्यो 2 सेकेन्डको हेराइले उसको अनुहार मेरो मनमा पर्मानेन्ट ट्याटु भएर छापिसकेको छ। मैले रच्ने हर कथाको मुहान हुन् उनी। अनायासै आइरहने मुस्कानको उदाहरण हुन् उनी। अन्त कतै मन डुल्दा सतर्क बनाउन आइरहने झझल्को हुन् उनी। एक दिन फेरि पक्कै भेटिएला भनेर आशा राख्न बाध्य बनाउने अपरिचित भएर पनि परिचित व्यक्ति हुन् उनी।